ए अब हामीले हाल्यो हालियो है त, गलेर साफ। ठेलो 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 बोल। ल है, ल्याएर पनि हामीले यहाँ है रोप्ने काम एकदम दमादम चलिरहेको छ। लगभग अब कति रहेको छ हाम्रो रोपिसकेका छौँ। वरिपरि घुमाएर देखाउँदैछौँ हामीले कता कता रोपेका छौँ भने। ए यता पनि हो, यता पनि हुनुहुँदो रहेछ। झन्डै देखिनँ हौ मैले त, झन्डै देखिनँ हौ भइसक्यो है।
बाटोमा देखाउँछ भाइले, धेरै बाटोमा देखाउँछ त, कहाँ थोरै देखाउँछ त अनि।
काम नगर्ने हल्ला गर्ने जानकारी गरिसक्यौँ है। लस्कर हाम्रो 1 2 3 4 5 7 7वटा जति छ यो हाम्रो जुन छिर्ने गेट छ है, त्यो चाहिँ अहिले यस्तो बनिसक्यो है। यो चाहिँ आजको आजै बिहानमा योहरू कत्रो कत्रो ल्याएका छौँ हामीले है। उहाँहरू लस्करै छ। यो साइडमा चारवटा छ भने सक्नुहुन्छ कस्तो भयो भनेर। ल एकदमै राम्रो देखियो अहिले चाहिँ है। हाम्रो काम निरन्तर जारी छ। यो साइड पनि हामीले ठ्याक्कै यो पुलले यस्तो घुमेर यस्तो गएको छ। अनि यो साइडमा पनि हामीले उताबाट स्ट्रेट आएर चाहिँ यता गएको छ। गरेपछि चाहिँ एकदमै राम्रो देखियो, अहिले नै एकदम राम्रो देखियो। अब यसलाई कलर लगाउनु हुन्छ हुँदैन त्यो चाहिँ हामीलाई जानकारी छैन। अब कलर लगाउन मिल्ने रहेछ होइन, हामी कलर पनि लगाउँछौँ अलिक लेभलमा आइसकेपछि। सुरुमा चाहिँ हामीले अब जगाउने नै प्रयासमा छौँ। सुरुमा जाग्नु पऱ्यो, यो हप्ता 10 दिनमा थाहा हुन्छ जाग्छ जाग्दैन भन्ने कुरो। लगभग यत्रो मिहिनेत देख्दा जाग्नु पऱ्यो। हाम्रो पर्सा दाई पनि है अस्ति पनि लगातार सहयोगमा आइरहनु भएको छ। दाइ आज चाहिँ कति निस्क्यो? तेल त निस्किहाल्यो नि। बिहान खाना खाएर हिँडेदेखि 30वटा खनेर निकालेर काँधमा बोकेर सबैलाई धन्यवाद भन्न चाहन्छौँ। रिजल्ट पनि त्यस्तै आओस् है। विशेष गरी यो रुखको लागि अध्यक्षज्यूलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। उहाँले गएर पर्सनली है यो रुखको लागि कुरा गरिदिनु भयो। त्यसपछि हामी सबैजना जुटेर गएर है लिएर आयौँ। उहाँलाई पनि एउटा यहाँ हाम्रो ओपनिङमै होइन ठ्याक्कै यो बाटोकै सुरु रुख योबाट आउने त्यो चाहिँ हामी गरेका छौँ। उहाँलाई पनि धन्यवाद उहाँको हातबाट। ल हामीले यसै गरी घिसार्दै बोक्दै ल्याउँदै सके नसके यहाँसम्म ल्याइयो। धेरै सङ्घर्ष छ है यसमा चाहिँ। र यहाँ एउटा कुरा पनि भन्न म गइरहेको, कसैले पनि है यो रुखहरूमा आएर हल्लाउने होइन, भाँच्न खोज्ने, पत्ता तान्ने कामहरू चाहिँ नगर्नु होला। यदि थाहा पाइएमा 10 देखि 20 हजारको जरिमाना छ, बोटको मूल्य पनि त्यति नै हो। कसैले पनि देखियो भने हामीले एक दुईवटा ठाउँमा यहाँ क्यामेरा पनि राखेका छौँ। कसैले आएर पत्ता मात्रै हल्लाएको थाहा पायौँ भने ठिक हुँदैन भन्दैछु म यो भिडियो मार्फतबाट है। विचार गर्नु होला। कसैले हल्लाएको यताउति देखियो भने पनि हामीलाई जानकारी समितिलाई गरिदिनु होला। विशेष जानकारी पनि दिन गइरहेको छु यस भिडियो मार्फतबाट। अब यही शनिबार, आउने शनिबार हाम्रो 13 गते जुन तिजको कार्यक्रम जुन हाम्रो यहाँ सिमसारमा गरिने भएको थियो, त्यसलाई चाहिँ स्थगित गरिएको छ होइन। अब आम हाम्रो बिर्तामोड 8 निवासी हाम्रा दिदीबहिनी, आमा, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब योपालि चाहिँ हामी तिज नमनाउने भयौँ। कारण त अब सबैलाई थाहा नै छ, देश अहिले एकदम सङ्कटमा छ होइन। परिवारहरू कतिजना बेपत्ता हुनुहुन्छ, मरिरहनु भएको छ बाढीले गर्दाखेरि, सबै दुःखमा हुनुहुन्छ होइन। अब हामी परैबाट बसेर भए पनि यस दुःख घडीमा साथ दिँदै होइन, यहीँबाट एकदम दुःख आएका छौँ। र त्यसबाबत अब सबैजनालाई जानकारी गराउन चाहन्छु यही भिडियो मार्फतबाट है, तिज कार्यक्रम हुँदैन भनेर है।